हिजै मात्रै हाम्रो एनआइसी एसिया ब्याङ्कको कतिवटा 17वटा घर लिलामी गरे घर साथीहरूले गएर फोरेर चाहिँ नि मान्छे छिराइदिए, बुटवलमा छिराइदिए। अब छिर्छन्, मान्छे बचाउनु छ अहिले। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भन्दाखेरि मङ्सिर 7 यो मेरो लागि होइन, दुर्गा प्रसाईको लागि होइन, सम्पूर्ण नेपालीहरूको लागि हो। म के भन्छु भने अलिकति चामल बोक्नुहोस्, अलिकति गुन्द्रुक बोक्नुहोस्, आउनुहोस्, तपाईँहरूको लडाइँ हो, तपाईँहरूको घर, तपाईँहरूको जग्गा, तपाईँहरूका छोराछोरी, खास गरेर तपाईँहरूका छोराछोरी बचाउने, तपाईँहरूको परिवार बचाउने यो आन्दोलन हो र देश बचाउने आन्दोलन हो। मेरो कुरा त्यो हो, मेरो अरू कुरा केही होइन। मलाई कुनै स्वार्थ छैन, स्वार्थ छैन। अब रह्यो मैले अहिले तपाईँहरूलाई भनेको पार्टी खोलिस् नि भने, मैले पार्टी खोलेको छैन। मलाई पार्टी खोल्नु पर्यो भनेदेखि भोलि पर्सि सोचौँला, यहाँ दुर्गा प्रसाईले पार्टी खोलो भनेर उ गरेर पार्टीमाथि पार्टी थप्यो, मलाई त्यो छैन, मलाई त्यो रहर होइन। मलाई प्रधानमन्त्री बन्ने रहर पनि होइन, मलाई मन्त्री बन्ने रहर पनि होइन। यो व्यवस्था परिवर्तन भएर यो जुन हाम्रा मागहरू पुरा भयो भने, माग पुरा भयो भने म हरिद्वार जाउँला या खप्तरमा गएर बसौँला। मलाई यो रहरै होइन, रहरै होइन भाइ। यस्तो गाली खाएर यस्तो होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भन्दाखेरि म सबै कुरा त्यागिसकेको छु मैले। जब त्यागिन्छ अनि मात्रै प्राप्त हुन्छ। यो गीताको भनाइ हो, मेरो भनाइ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने आज देश हिजो दलहरूले चलाउँदा देश, हिजो दलहरूले चलाएको थियो नि देश, तावामा थिए मान्छेहरू, आज भुग्लोमा खसेका छन्, आगोमा। त्यो भुग्लोबाट निकाल्नु छ देशलाई र पहिलाको जस्तो नेपाल बनाउनु छ। 46 सालभन्दा अगाडिको नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, विशाल नेपाल बनाउनु छ। त्यो अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा तपाईँहरू साथ दिने हो कि होइन? त्यति हो कुरा। र दुर्गा प्रसाईले धेर बोलो, दुर्गा प्रसाईले त्यो बोलो नभन्नु होला। यो मैले भाव आवेगमा आएर बोलिन्छ, कहिले कहिले हुन्छ नि, हो कि पीडा बोल्छ। अब सहरमा आएर साग बेचेर खान्छु, साग गाउँमा त बिक्दैन नि त, मान्छे भएकै ठाउँमा बिक्छ। आज त्यो गर्दा गर्दा तपाईँको के हो थाहा छ? काठमाडौँको नगरपालिकाको कारणले हो काठमाडौँ आज काठमाडौँको दोकानमा बोहनी हुन छोडेको। बोहनी हुँदैन, काठमाडौँका व्यापारीहरूले अहिले थाहा पाउँदैछन्। सबै काठमाडौँका व्यापारी डिप्रेसनमा छन्, डिप्रेसनमा। धन्न 16%बाट ब्याज आज 7%मा आएर बाँचेका छन्। नभए हिजो 1 करोडको 16 लाख ब्याज तिर्नु पर्थ्यो एक वर्षमा, आज 6 लाख तिर्दा हुन्छ। मैले त 10 लाख जोगाइदिएको छु 1 करोड लिनेलाई। प्रत्येक नेपाली एउटा मोटरसाइकल चढ्नेलाई पनि मैले जोगाइदिएको छ। अनि मलाई किन गाली गर्नु, सत्य र शराब गर्नुपर्ने कामै छैन। मैले त सुरु गरेको दिनदेखि सबैलाई नाफा। यो तपाईँहरूको क्यामेरा किन्दा पनि, मोबाइल किन्दा पनि ब्याङ्कबाट लिनु भएको छ भने तपाईँहरूलाई फाइदा पुर्याइदिएको छ मैले। मैले तपाईँहरूसँग केही दिएको छैन, माग्दिनँ भने मलाई के दिनुहुन्छ तपाईँले? तपाईँहरूसँग केही छैन, के दिनुहुन्छ होइन? म त क्लियर कुरा। त्यसले गर्दाखेरि यहाँ भूमिविहीनको समस्या छ। यो 68 लाख परिवारले जग्गा पाउनुपर्छ नेपालमा। नेपाली भूमिविहीन बन्दैन क्या, हुनु हुँदैन। र नेपालमा नेपालीले गरी खान पाउनुपर्छ, नेपालको व्यापार नेपालीले गर्न पाउनुपर्छ। त्यही भएर हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली भनेको। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यसपालिको आन्दोलन, यो आन्दोलन मैले फर्स्ट अस्ति भिडियो देखाएँ, हामीले सेकेन्ड भिडियो देखाउँदाखेरि धेरै कुरा चिरफार भएको छ। अब थर्ड भिडियो आज देखाउँदैछु। यो भिडियो देखाएपछि यो भिडियोमा देखिया मान्छेहरूलाई कारवाही हुन्छ कि हुँदैन? मुद्दा हाल्ने कि नहाल्ने? तपाईँहरूले मुद्दा दुर्गा प्रसाईले प्रमाण मात्रै देखायो, मुद्दा हालेन भन्छन्। अब एक एकले मुद्दा हाल्नुपर्छ। र मैले अघि यहाँ काठमाडौँका सिडिओ साहबलाई सोधेको थिएँ, मलाई पक्रिने खबर छ के हो, म आउनुपर्छ भने आउँछु भने, पक्र मलाई लैजाऊ। अहिले भर्खर भक्तपुरको यहाँ पुलिसको, यी पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन्छ अस्ति। यिनीलाई नाङ्गे बनाएर खेदेको थिएँ नि, जेन्जीले नाङ्गे बनाएर खेदेको थियो नि, यिनको मती अनुसार त।
यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या। यिनीहरूलाई अझै पुगेको छैन, यहाँबाट आएर लानुहुन्छ। त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ? यहाँको डिएसपीले के खान्छ? अचम्म छ, पर्चा बाँड्न पाइँदैन। लोकतन्त्र भनेको छ, गणतन्त्र भनेको छ, बोल्नलाई ल्याएको भनेर भनेको छ, घरमा आएर राम्रेको छ नि त्यो लिएर गएको छ। के हो के हो है? खैर जेसुकै होस्, म त्यो पुलिसलाई के भन्छु र अहिलेको आइजिपीलाई के भन्छु भने नि, दम छ साँच्चै म जतिको हिम्मतिलो छोरो थियो भने अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई समातेर थुन्नुपर्ने, बुझ्नुभयो? त्यो प्रमाण छ मसँग, त्यो प्रमाण, बुझ्नुभयो? 24 गतेको दिन नेपालमा काहीँ केही खुल्ला थियो? थियो। 24 गतेको दिन जेएनजी अपरेसन सेन्टर खोलेको छ त्यहाँ, जेएनजी अपरेसन सेन्टर, त्यहाँबाट अहिले बोर्ड हटाइयो त्यो, तर हामीले फोटो खिचेर राखेको थियो त्यो घरको। हेर्नुहोस्, सिंहदरबार जलाउनै पर्छ, दमकल 35 दिने सूचना आएपछि पठाउन पर्छ भन्ने झुन्डसँग पश्चिमा युरोपियन युनियनको कार्यालय MFCB information unite नामको जेएनजी अपरेसन सेन्टरमा बसेर, जेएनजी अपरेसन सेन्टर हेर्नुहोस् त्यहाँ त्यतिखेर बनाएको अफिस हो, बानेश्वरमा बसेर देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाईँ आम जनताले के भन्नुहुन्छ? बुझ्नुभयो? अब यहाँ छ, त्यो अहिले आउँछ यहाँ उहाँहरूले बोलेको। हामी भन्छौँ यी सबै डलरको मात्र सत्ताको प्रलोभनमा परेर कलिला केटाकेटी 75 जना 76 जनाको जुन हत्या गर्ने देश जलाउनु देशद्रोही हो, यिनीहरू देशद्रोही हुन्, देशद्रोही हुन्। यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिनु हुँदैन, क्षमा दिनु हुँदैन। हिम्मत भए एनइडीबाट जुरी नेपाल र आइसिजी नेपाल र फ्रिडम स्टुडियो लगायत संस्थामा आएको युएस डलरको विवरण उपयोग गरी सार्वजनिक गर। 24 गते बानेश्वरमा अफिस खुल्ने स्थिति थिएन नि त, थियो थिएन नि? किन अफिस खुल्यो? यो किन अफिस खुल्यो? 24 गते आगो लागेको छ, त्यो अपरेसन गर्ने जेएनजी अपरेसन गर्ने अफिस खुलेको छ। त्यहाँ 5 तला माथि गएर को को बसेका छन् अहिले देखिन्छ, अहिले देखिन्छ। उनीहरूले नै भनेको छ। प्रधान न्यायाधीशको त भूतपूर्व भयो भने पिएसओ हुन्छ नि दाइसँगै, पिएसओ सँगै आएकी श्रीमानलाई डाक्टर अभिषेक सिंह भन्ने छ गोविन्द केसीको, यो एकदमै बच्चो पहिल्यैदेखि हो। गोविन्द केसीलाई दुध मह खुवाउने राति राति है। अभिषेक मार्फत सेनाले किन सम्पर्क गर्यो? एकजना सेनाको जर्नल पनि छन् यसमा मिलेको, बुझ्नुभयो? अब यो थाहा पाउँछन् मान्छेले। सेना र प्रहरी स्कटिङमा सुरक्षा पिएसओले हेर्छ कि ओम प्रकाश अर्यालले? त्यतिखेरै ओम प्रकाश अर्यालहरूले कन्ट्रोलमा लिइसकेका थियो, बुझ्नुभयो? ओम प्रकाश र डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरी 23 गते र 24 गते 25 गतेको कल हिस्टोरी हेरौँ त को कोसँग कन्ट्याक्ट छ। ओम प्रकाश डाक्टर अभिषेकको त्यो दिनको कल हिस्टोरीमा भएका सेना र प्रहरीको को कोसँग कुरा भएको छ र भूमिका के हो, कुरा भन्नुभयो। आज सिंहदरबारमा आगो लाग्यो होइन? लाग्यो। कसैले के गर्ने थाहा छ? यो प्रमाण देखाइसक्नु तँलाई दुर्गा प्रसाई मार्छ, मार्छ। एकातिर मेरो देश छ, मेरो आमा रोइरहेकी छिन्, एकातिर मृत्यु छ। तर मेरो देश र मेरो आमा जोगाउनलाई मैले मृत्यु रोज्नुपर्छ, मैले मृत्यु रोजेको, बुझ्नुभयो? म तपाईँहरू जस्तो नालायक, नामर्द र यो देशको कुलाङ्गार छोरो होइन।
म मर्दा पनि शानसँगले मरेर जान्छु। आगो लाग्दा पनि नि, मेरो शरीर डढेर जाँदै गर्दा पनि नि हरेक मान्छेले सम्झिन्छन् क्या एउटा देशको बोल्ने र गार्जेन मरेर गयो भनेर सम्झ्यो। मैले त्यो काम गर्न खोजेको, नेपालीहरूलाई मैले झकझक्याएको, ए उठ मरेको जिउँदो लासहरू, जिउँदो लासहरू उठ उठ उठ, सबै जिउँदो लास भात खाएका छन्, कहाँ हिँडेको थाहा छैन, के गर्दैछ थाहा छैन, यो त सबै जिउँदो लास हो, हो कि होइन? आँखा अगाडि सिंहदरबार डल्यो, सिंहदरबारमा आगो लगाउनेलाई नगरपालिकाको दमकलले पानी मार्दै थियो, हो कि होइन? तर सिंहदरबार र सर्वोच्च अदालत म डर्छु, म खरानी भएँ, मलाई पानी देऊ न भनेर रोइरहेको थियो, तर त्यहाँ दमकल आएन, त्यहाँ दमकल आएन। अनि ललितपुरका मेयरले दमकल पठाउनु भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन चाहन्छु भने, मलाई मुख छाड्नेहरू, फेरि मलाई मुख छाड्ने जम्मै विदेशमा बसेको छ, यहाँ एक दुईजना निस्किरहेछन् अहिले। पहिला म तिनलाई पनि भन्छु भूमि जोगाऊ, हाम्रो भूमि भन्छौ नि, तिम्रो भूमि होइन, लगिसके तस्करले, पहिला भूमि जोगाऊ। त्यो भूमि जोगाइदिने काम चाहिँ दुर्गा प्रसाईको अभियानले गर्दैछ। त्यति कुरा बुझ। मलाई गाली गर्नुभन्दा पहिला तिमी बसेको, तिमी सुतेको घर नि ब्याङ्कको नाममा छ या लघुवित्तको नाममा छ या सहकारीको नाममा छ, त्यो भनेको मारवाडीको नाममा छ त्यो ब्याङ्क चाहिँ, बुझ्यौ? त्यति कुरा बुझ, त्यति कुरा बुझ्यौ भने पुग्छ कि के हो त? र म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भनिरहेको छु, हाम्रा मागहरू अहिले प्रधानमन्त्रीलाई पनि थाहा छ, एक्लो दुर्गा प्रसाईले सुरु गरेको आज 80% जनताले हामीलाई साथ दिएको छ, देशमा हुने विदेशमा हुने सबैले साथ दिएको छ। अब अहिले हाम्रो आन्दोलन मङ्सिर 7 हामीले जहिले गर्ने गरेका थियौँ, योपल्ट एनपिएल, अब एनपिएलको घोषणा कहिले भएको मलाई थाहा छैन। मैले पारसजीलाई के भन्यो भने एनपिएल 15 दिन पछाडि सारिदिनु न, होइन पहिला देश बचाऊ भनेर भन्दाखेरि उहाँहरूले सार्नु भएन, ठिकै छ, उहाँहरूको त्यो अधिकारको कुरो हो, सार्नै पर्छ भन्ने पनि छैन। एनपिएल हेर्न जाने एनपिएल हेर्न जान्छ, हेर्न नजाने देश बचाउन जाने देश बचाउनतिर लाग्छन्, आन्दोलनमा जाने आन्दोलनमा लाग्छन्, आफ्ना आफ्ना काम हुन्छन्, आफ्ना आफ्ना तरिकाले गर्छन्। त्यसमा हामीलाई कसैको जबरजस्ती छैन, किनभने हामी वाद विवाद गर्न चाहँदैनौँ। तर आज हामीले उठाएको मुद्दा कसको मुद्दा हो त? कसको मुद्दा हो त? हरेक व्यापारीको। तपाईँलाई म भनौँ, मैले पुलिसको, सेनाको, निजामती कर्मचारीको हामीले 1 लाख तलब पुर्याउन भनेर भन्दाखेरि त्यो मान्छेको तलब, एउटा सेनाको तलब बढ्यो भने नि त्यो रिटायर भएर गएको मान्छेको पनि पेन्सन बढ्ता बढ्छ, तपाईँहरूको पेन्सन बढ्छ होइन? भनेपछि मलाई तलब बढाइदियो भनेको छैन, म त जागिर खाएको मान्छे होइन। भनेपछि निजामती कर्मचारीदेखि लिएर सम्पूर्णलाई म अनुरोध के गर्छु भने, यो सरकारको काम छैन, यो सरकार डिप स्टेटले चलाएको सरकार हो खास गरेर। र यो सरकारलाई कुनै पनि नेपाली नागरिकको, निजामती कर्मचारीको, पुलिसको र सेनाको सहयोग छ जस्तो मलाई लाग्दैन। र म यातायात व्यवसायी खास गरेर हाम्रो सरोज सिटौला हुनुहुन्छ, अस्ति भन्दै हुनुहुन्थ्यो मलाई महासङ्घको अध्यक्ष बन्नु छ भन्दै हुनुहुन्थ्यो, तपाईँ महासङ्घको अध्यक्ष बन्नुहोस् देश रह्यो भने। त्यसले गर्दाखेरि मङ्सिर 7 गतेदेखि हुने हाम्रो शान्तिपूर्ण आन्दोलन, फेरि हाम्रो मान्छेले कसैले पनि ढुङ्गा बोक्दैन। मैले सुन्दैछु कहाँ कहाँ पड्काउने अरे, कहाँ के गर्ने अरे, अनि दुर्गा प्रसादलाई फसाउने भन्ने कुरो पनि छ। त्यसले गर्दाखेरि हाम्रो कहीँ पनि कुनै योजना छैन, हामीसँग लडाकु पनि छैन, हामीसँग हतियार पनि छैन, हामीले त्यस्तो ट्रेनिङ पनि दिएको छैन, हामीलाई दिनु पनि छैन। र यातायात व्यवसायीदेखि लिएर मजदुरदेखि लिएर सम्पूर्ण व्यापारी व्यवसायीलाई तपाईँहरूको माग हो यो।
व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5% ब्याजमा पैसा दिलाउने काम दुर्गा प्रसाईहरूको भोलि तागत आयो भने गर्छ, साथ दिनुहोस्। र भोलि कुनै कारणले अज्ञात समूह हुन्छ नि, घुसपेट गरेर तपाईँहरूका गाडी तपाईँहरूका तोडफोड भयो भने, पसलहरू तोडफोड भयो भने यसको जिम्मेवारी दुर्गा प्रसाई हुँदैन। र म नेपाल प्रहरीलाई के भन्छु भने, सशस्त्र प्रहरीलाई तपाईँहरू पनि हतियार थन्काएर टपक्क घरमा बस्नुहोस्। तपाईँहरू आउनु भएन भिडमा भने कोहीसँग कसैको भिडन्त हुँदैन, कोहीसँग कसैको भिडन्त हुँदैन।